बुढाबुढीहरूले सुत्ने बेलामा के छ अरे भन्दाखेरि त्यो युट्युबमा दुर्गा प्रसाईलाई देखेनन् भने निन्द्रै लाग्दैन अरे क्या। केपी शर्मा ओलीज्यू उहाँहरूले अहिले पनि तस्कर जोगाउनलाई के भन्नुहुँदैछ भने हेर्नुहोस् है, तस्करहरूले हामीले 18 घन्टा हिजो लोड सेडिङमा हामी अँध्यारोमा बसेर तस्कर ती मारवाडीहरूले उद्योग धन्दा कल कारखाना चलाए। हिजो प्रचण्डले आँट गरेर लाइन कटाउँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले लाइन कटाएर पैसा तिर भनेर भन्दाखेरि अहिले आएर केपी शर्मा ओलीले के भन्नुभयो भर्खर भन्दाखेरि डेलिकेटेड फिडर चलाउने यी मारवाडीहरूको होइन, यी त मेरा पार्टनर हुन्, यिनीहरूको लाइन काट्नु भनेको चाहिँ नि अपराध हो, ठिक होइन, यो सरकारले गलत गर्दैछ भनेर भन्दै हुनुहुन्छ। त्यो ऋषि धमलाजीको कार्यक्रममा मैले त्यो पवन गोल्यान भन्ने मान्छेको छ नि, यो 16वटा मारवाडी यी सबै नेताहरूको आडका भरमा यिनीहरूले नक्कली भारतीय रुपियाँको कारोबार गरेको छ। अहिले भारतमा को मिल्दो रहेछ भनेर भन्दाखेरि त तस्करहरूको नाइके तस्करलाई जोगाउने भनेको त केपी ओली भन्ने कुरो त आजको यहाँ खै ट्रङ्क विवादमा उद्योगको लाइन काट्नु गलत हो ओली भनेर आएको छ। अब एमाले त के कुनै पनि पार्टीका र म सुदन किराँतीजीले अहिलेसम्म राजीनामा दिनुभएको रहन्छ क्या। वास्तवमा सुदन किराँतीजीले त्यति गर्दा गर्दै राजीनामा दिनु पर्थ्यो। उहाँलाई राजीनामा लेख्न आउँदैन भने हौ भाइ कता छ हाम्रो ऊ भाइ सतीश, तिमीले उहाँ हाम्रो भाइ छ उसलाई उहाँलाई राजीनामा लेख्न आउँदैन भने सतीश भाइ तिमी राजीनामा लेखेर पठाइदेऊ यार, पठाइदेऊ, हो कि होइन? किनभने एउटा बचेको पशुपति क्षेत्र होइन, धर्म मान्न पाइन्छ। म क्रिस्चियनको विरोधी होइन, मैले मुस्लिमहरूलाई जग्गा किनिदिएको छ यार, मदरसा बनाउनलाई जग्गा किनिदिएको छ, युनिभर्सिटी बनाउनलाई जग्गा किनिदिएको छ मुस्लिमहरूलाई। तपाईँहरूलाई थाहा छ त, थाहा छ होइन? झापामा ऋण चाहिँ लिँदाखेरि पीडित हुँदैन, तर 7% ब्याजमा लिएको ऋण 18% पुर्याएपछि मान्छे पीडित भएका हुन्। आज हामीले 77वटा जिल्लाबाट साथीहरूलाई बोलाएर, हाम्रा अभियन्ता साथीहरूलाई बोलाएर फागुन 1 गतेको लागि भनेको अब हाम्रो जम्मा 50 दिन बाँकी छ, तर तपाईँहरूले अब 25 दिन चाहिँ रेगुलर रात दिन खट्नुहोस्। यो खटाइ तपाईँहरूको खेर जाँदैन, किनभने नेपाल र नेपाली राष्ट्र यो भूमि बचाउने र नेपाली व्यापारीहरू बचाउने अभियान हो भनेर हामीले एउटा निर्देशन पनि दिएका छौँ। प्रशिक्षण कार्यक्रम गरेर हामीले अहिले भर्खर मात्रै बिदा गरेर हामीले यो विशेष पत्रकार सम्मेलन चाहिँ किन गर्नु परेको भन्दाखेरि म 7 गते पछाडि हाम्रो अभियान 11 गते लगभग टुङ्गिएपछि म मेरो उपचारको क्रममा बाहिर गएको, भनौँ काठमाडौँ बाहिर गएको थिएँ झापा। त्यस पछाडि म उपचार सकेर म काठमाडौँ फर्केँ। म उपचारको क्रममा जाँदा पनि यहाँ चाहिँ काठमाडौँ चाहिँ कस्तो भएछ भने शून्य शून्य जस्तो भएछ क्या। साथीहरूलाई पनि शून्य शून्य जस्तो भएछ, पत्रकार साथीहरूलाई पनि त्यस्तै फिलिङ भएछ होइन, के हरायो के हरायो क्या। राति सुत्ने बेलामा अहिले बुढाबुढीहरूले सुत्ने बेलामा के छ अरे भन्दाखेरि त्यो युट्युबमा दुर्गा प्रसाईलाई देखेनन् भने निन्द्रै लाग्दैन अरे क्या। मलाई 2 हप्ता चाहिँ कम्प्लिट नबोल्नु भनेको थियो, आज 12 दिन भयो र पनि दुःख सुख जे होला होला भनेर म तपाईँहरूसँग अस्ति एयरपोर्टमा भेट भयो जति, र आज म विशेष पत्रकार सम्मेलन गर्दैछु। यो गर्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि अहिले भर्खर मात्रै यहाँ तपाईँहरूले के बुझ्नु हुँदैछ भने केपी शर्मा ओलीज्यू जो नेकपा एमालेका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, जो भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँहरूले अहिले पनि तस्कर जोगाउनलाई के भन्नुहुँदैछ भने हेर्नुहोस् है, हाम्रो नेपाली दाजुभाइ लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर, ब्याज बुझाउन नसकेर व्यापारीहरू झुनिएर मर्दैछ। तस्करहरूले हामीले 18 घन्टा हिजो लोड सेडिङमा हामी अँध्यारोमा बसेर तस्कर ती मारवाडीहरूले उद्योग धन्दा कल कारखाना चलाए होइन। हिजो प्रचण्डले आँट गरेर लाइन कटाउँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले लाइन कटाएर पैसा तिर भनेर भन्दाखेरि अहिले आएर केपी शर्मा ओलीले के भन्नुभयो भर्खर भन्दाखेरि उहाँको भनाइ डेलिकेटेड फिडर चलाउने यी मारवाडीहरूको होइन, यी त मेरा पार्टनर हुन्, यिनीहरूको लाइन काट्नु भनेको चाहिँ नि अपराध हो, ठिक होइन, यो सरकारले गलत गर्दैछ भनेर भन्दै हुनुहुन्छ। भनेपछि अब तपाईँहरूले बुझ्नुभयो कि भएन र नेपाली नागरिकले अझै बुझ्छन् कि बुझ्दैनन् केपी शर्मा ओली भनेको के हुन् भन्ने कुरो र एमाले पार्टी भनेको समृद्धि नेपाल र सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन पूर्व पश्चिमबाट पूर्वसम्मको यात्रा गरेको थियो नि, अनि त्यसमा पर्याप्त सम्पादकीय आएन अरे, लेख्दैनन् अरे समाचार, अनि पर्याप्त समाचार आएन भनेर उहाँ अहिले पत्रकारहरूसँग रिसाउनु हुँदै थियो कुरा। त उहाँको लेख्न लायकको समाचारै छैन, लेख्न लायकको काम गरेको भए पो लेख्छन् त मान्छेले, हो कि होइन? उखान र टुक्का कति सुन्नु उहाँका।
अब त तुक्का पनि सकियो, उखान पनि सकियो, ढाँट्दा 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 कति ढाँट्नु। अहिले भर्खर त्यो ऋषि धमलाजीको कार्यक्रममा मैले त्यो पवन गोल्यान भन्ने मान्छेको धतुरो झारेको थियो, सातो खाएको थियो। मैले त्यतिखेर भन्थेँ तपाईँ इमान्दार मान्छे हो भने त्यो उसको बिजुलीको चोरेको बिजुलीको पैसा तिर्नुहोस् न। सबै मारवाडी यो जुन छ नि, यो 16वटा मारवाडी, यो साङ्घाई ग्रुप, यो विशाल ग्रुप, यो गोल्यान ग्रुप, यो छ नि, यो ग्रुपहरू म अब ल्याउँछु, फेरि ल्याउँछु। यी सबै यी नेताहरूका पार्टनर हुन्। नेताहरूका आडका भरमा यिनीहरूले नक्कली भारतीय रुपियाँको कारोबार गरेको छ। अहिले भारतमा नक्कली नोट पठाउने, दिनको 2000 किलो सुन पठाउने, 3000 किलो सुन पठाउने। अहिले भर्खरकै कुरा पनि वैधानिक आयात नेपालमा सुनको बन्दै भइसक्यो, आउन छोड्यो। भनेपछि सबै दुई नम्बरी बाटोबाट सुन आउँदो रहेछ। भनेपछि नेपालमा के रहेछ भन्दाखेरि नेताहरू नै मिलेर को मिल्दो रहेछ भनेर भन्दाखेरि त तस्करहरूको नाइके, तस्करलाई जोगाउने भनेको त केपी ओली भन्ने कुरो त आजको यहाँ खै ट्रङ्क विवादमा उद्योगको लाइन काट्नु गलत हो ओली भनेर आएको छ। भनेपछि तस्कर जोगाउने नेता भएर तस्कर जोगाउनेलाई के भन्छ? तस्करै भन्दैन, माफिया भन्दैन। अनि उहाँले सङ्कल्प यात्रा गरेर झापादेखिका मान्छे, मोरङदेखिका मान्छे हरेक वार्डबाट 25 जना लगेर अनि त्यो नाटक देखाउँदाखेरि के फाइदा भयो त? के फाइदा भयो? त्यसले गर्दाखेरि मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अनुरोध के छ भन्दाखेरि एमाले जुन अभियान चलाए पनि, जस्ता सुकै कुरा गरे पनि, अब एमाले त के कुनै पनि पार्टीका एमालेका त कुरा सुन्दै सुन्दैनन्, एमालेका नेताका त कुरा सुन्दै सुन्दैनन्। मैले भने नि हिजो नेवार समुदायका छोरीहरू बिहा गरेर ससुराली बनाएर यहाँका नेवारले अब यहाँको नेवार समुदायले लखेटेन भने नि यो अलिअलि भएका पनि सिद्ध्याउँछन् यिनीहरूले। यिनीहरूको रणनीति के रहेछ भने यो नेवार समुदायलाई लुट्नको लागि, सिद्ध्याउनको लागि, काठमाडौँ, भक्तपुर र ललितपुर सिद्ध्याउनको लागि यिनीहरूले ससुराली बनाएको रहेछ भन्ने कुरो त यो कुराले पुष्टि हुँदैछ। कुरा बुझ्नु भएन? भनेपछि 32 अर्ब रुपियाँ पैसा आज 8 वर्षदेखि तिरेको छैन। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने नि, ट्याक्स भ्याटको पैसा एक महिना तिरेन भने 25% लाग्छ, बिजुलीको पैसा एक महिना तिरेन भने 25% लाग्छ कि लाग्दैन? लाग्छ होइन? भनेपछि यो 32 अर्ब रुपियाँको 25%को दरले हर्जना हुँदा 1 खर्ब रुपियाँ आउँथ्यो। यो पैसा लिन पर्छ कि पर्दैन? यी तस्करहरूसँग पर्छ कि पर्दैन? हो कि होइन? त्यसले गर्दाखेरि म पवन गोल्यान लगायत त्यो पशुपति मुरारका र एउटा कुरो के छ भन्दाखेरि मैले भने नि यो सबै ग्रुप तपाईँले एउटा कुरा के भन्नुहोस् भने यो ग्रुपले यो पैसा तिरेन भने अब हामीले हाम्रो युवा दस्ताले यिनीहरूलाई जहाँ भेट्यो त्यहीँ कारवाही गर्नुपर्छ। जहाँ भेट्यो त्यहीँ। यिनीहरूका उद्योग धन्दा कल कारखाना नचलेर केही हुँदैन भाइ हामीलाई। त्यसको रिलायन्स मिल नचल्दा के हुन्छ हामीलाई? गोल्यानको रिलायन्स मिल नचल्दा के हुन्छ? गोल्यानले के गरेछ भने एउटा गोल्यानले बाउ नमरिकन बाउ मरेको मृत्यु दर्ता पेस गरेर उखाइदिएछ त्यो के भन्छ के त्यसको नाम इन्सुरेन्स बिमा खाएको होइन भाइ, तपाईँहरूलाई पनि थाहा छ होइन? अर्को कुरा उहाँ झापामा 150 बिघा जग्गा लिएर यो पवन गोल्यान भन्नेले स्ट्रबेरी ल्याउँछु भनेको इन्डियाबाट अलिकति स्ट्रबेरी किनेर ल्याएर बाटोमा नि ट्रक पल्ट्यो भनेर स्ट्रबेरी फ्याँकेर तपाईँको फोटोसोटो पल्टेको फोटो हालेर नि स्ट्रबेरीको 80 लाख पनि लिएको रहेछ बिमाबाट। बिमा आफ्नै, इन्सुरेन्स आफ्नै, रिइन्सुरेन्स आफ्नै, ब्याङ्क आफ्नै, सबै कुरा आफ्नै। अब अहिले थाहा पाउँदैछन् नि त। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले एउटा आँट गरेर ल नि त यिनीहरूको पैसा चाहिँ उठाउँ भनेर भन्दाखेरि त्यो पैसा उठाउन दिनु हुँदैन भनेर चाहिँ नि एमाले बोल्नुहुन्छ। ल भन्नुहोस् त, मेरो भनाइ के भने त्यो 32 अर्ब रुपियाँ पैसा, त्यो बिजुलीको 32 अर्ब, एनसिलिएलको 64 अर्ब रुपियाँ छ त्यतिखेरको, त्यो पैसा उठाएर यो लघुवित्त र सहकारीको पैसा तिर्देऊ न, यी गरिबलाई झुन्डिनबाट जोगाउँ र ब्याङ्कको 7% ब्याजमा ल्याइदेऊ न पो भनेको त मैले, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो धारणा के हो भन्दाखेरि स्पष्ट छ, यो बिजुलीको पैसा यिनीहरूले तिरेन छन् भने हाम्रो युवा दस्ताले, अब हाम्रो युवा दस्ता पनि तयार भइसकेको छ र हाम्रा नागरिकहरूले अब यिनीहरूका फ्याक्ट्री पनि ताला लाउँछन्, यिनीहरूका घरबाट यिनीहरूलाई अफिस जान गाह्रो होला, यो कुरा भनिदिनुहोस्, किनभने राज्यको बिजुली चोरेको पैसा यिनीहरूले तिर्नुपर्छ, हो कि होइन भन्नुहोस् त? एउटा कुरा छ, फेरि नयाँ कुरा आयो अहिले ग्यालेक्सी टिभीको। हेर्नुहोस्, एउटाले के गरेछ अरे भने एउटा चोरले चोरेर खसी चोरेर ल्याएछ अरे, अनि भोलिपल्ट रङ दलेछ अरे र छोरालाई बेच्न पठाएछ अरे। छोरालाई टोइलेट लागेछ अरे र खसी बाटामा यसो बाँधेर तलतिर जाँदा फेरि चोरले खसी लगेछ अरे अर्को चोराएर। अनि खाली गएछ अरे क्या घरमा। जाँदाखेरि छोरालाई बाउले सोधेछ अरे, खोइ खसी खोइ के पैसा भन्दाखेरि बाउ जसरी आयो त्यसरी गयो भन्थ्यो अरे। ग्यालेक्सी जसरी आयो जस्ता जस्ताले चलाएको थियो त्यसरी नै गयो। त्यो ग्यालेक्सीले मलाई यति खनो खत्रो खन्थ्यो कि टवाक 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 राता लुगा लगाएर यति लामो लामो हिल लगाउने ती बहिनीहरू कहाँ छन् अहिले? तिनलाई म सबै रियल्ली हो भने म उहाँ मेरो हस्पिटलमा हेल्थ डेस्कमा जागिर दिने थिएँ क्या। 6 महिनाको तलब पाएको छैन अरे म दिन्थेँ क्या। त्यो अर्काको खेदो खन्दाखेरि हेर्नुहोस्, लघुवित्त सहकारीको पैसा यसरी दुरुपयोग गरे नि, मलाई त्यतिखेरै थाहा थियो। मैले भने त्यतिखेर साँठगाँठ गरेर हाम्रो रवि लामिछानेजीले, अब त अहिले पार्टी अध्यक्ष हुनुभएको छ, उहाँले जीबी राईलाई कति चोख्याउनु भयो त्यतिखेर, ल भन्नुहोस् त, चोख्याउनु भयो नि त, महान मान्छे भनेर त्यहाँ काम गरे होइन, हो कि होइन? अनि उहाँको विषयमा उहाँ अहिले सुन एक शब्द किन चुइक्क बोल्नु हुँदैन? बोल्नु पऱ्यो नि त, बोल्नु पऱ्यो कि परेन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अपराध गर्नेको अब दिन धेर छैन, पाप धुरीबाट कराउँछ होइन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने फागुन 1 गतेको जुन हामीले जुन हिसाब किताबले अघि बढ्दैछौँ त्यो अभियानलाई तपाईँहरूले साथ दिनुहुन्छ भन्ने कुरो र सम्पूर्ण पत्रकार मित्रहरूसँग मेरो त्यही छ आशा चाहिँ। र सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि अहिले पशुपतिकै कुरा गर्ने हो भनेदेखि हेर्नुहोस्, पशुपति भनेको एउटा पवित्र तीर्थस्थल। अब हामीसँग भएको चिज भनेको त्यही एउटा पशुपति थियो, त्यो पनि उता इन्डियालाई बनाउने स्वीकृति दिए एउटा। दोस्रो कुरो यिनीहरूको खेलमा, दोस्रो कुरो राजा वीरेन्द्रको वंश नाश हुनुभन्दा अगाडि यो देशमा जम्मा 46,000 क्रिस्चियन थिए, 7वटा चर्च थियो। आज स्कुलमा पनि क्रिस्चियन विषय पढाउनु पर्ने, अब ड्रेस पनि क्रिस्चियन लाउनु पर्ने, हरेक स्कुलमा चर्च बनाउनु पर्ने भनेर चाहिँ यहाँ आइसक्यो। भएका मन्दिर जति उहिले यिनीहरूले चाहिँ पिसाब फेरे, मूर्तिमा थुके, बाउको पनि क्रिया गर्दैनन्, आमाको पनि क्रिया गर्दैनन्, नेताहरू सबै पादरी भइहालेछन्। र गर्दा गर्दै हाम्रो त्यो लक्ष्मी पुन बहिनीलाई हेर्नुहोस् है, जसले पशुपतिमा च्यान खनेर मान्छे गाड्न पाउनुपर्छ भनेर अभियान चलाइन्, उनैलाई तपाईँको चाहिँ नि त्यसको चाहिँ नि प्रमुख बनाएपछि नि, कार्यकारी प्रमुख बनाएपछि अब पशुपतिको हालत के हुन्छ ल तपाईँहरू बुझ्नुहोस्, पशुपतिको हालत के हुन्छ। त्यसले गर्दाखेरि केही साथीहरूले मुख छाड्छन्। एकजना यतातिरका रछन् दुर्गे दुर्गे भन्दै थिए होइन, उनको मैले केही खाएको पनि छैन है, केही खाएको पनि छैन, उसलाई राम्रो सम्झाइदिनु होला होइन। होइन, मसँग जोरी खोल्ने मान्छेको पतन हुन्छ, पतन भएको देखेको होला, हालत के भएको छ देखेको होला। त्यसले गर्दाखेरि साथीहरू बेलैमा सजग हुन्। मैले जहिले भनेको छु त सजग हुन्, किनभने म भनेको सत्य हुँ, म सत्य बोल्छु, सत्यसँग साथीहरू नठोकिउन्। किनभने टाइटानिक पनि गलत ठाउँमा आएर ठोकिँदाखेरि नि डुबेको थियो, टाइटानिक गलत ठाउँमा ठोकिएर डुबेको थियो। साथीहरू अस्ति एमाले गलत ठाउँमा आएर ठोकियो डुबो, युवासङ्घ गलत ठाउँमा आएर ठोकियो डुबो, अब यिनीहरू पनि गलत ठाउँमा आएर ठोकिँदैछन्, डुब्छन्। त्यसले गर्दाखेरि मलाई अस्ति हाफसिलो र साफसिलो भने मैले भने नि टाइगर अभि जिन्दा आए भनेर, किनभने म औषधि उपचार गर्न गएको थिएँ, मैले कसैको केही बिगारेको छैन। मेरो अभियान भनेको फर्स्ट भनेको नागरिक बचाउनु हो, नागरिकलाई झुनिन नदिनु हो, नागरिकलाई थिचोमिचो हुन नदिनु हो, नागरिकका घर जग्गा जीवन जोगाउनु हो, सुकुम्बासी हुन नदिनु हो। तपाईँलाई मैले भनेको थिएँ, मैले अब तपाईँलाई भन्दै जाँदाखेरि दुःखको कुरो, व्यापारीहरू उताबाट आउँदा तस्करहरू सुन बोकेर आउँछन्, यता हाम्रा महिलाहरू विदेश गएका छन् पेट बोकेर आउन थाले, हवाईजहाजमै बच्चा जन्माउन थाले, टोइलेटमा एयरपोर्टका टोइलेटमा बच्चा छोडेर हिँड्न थाले भनेपछि यो देशको स्थिति कसले बनाएको? दुर्गा प्रसाईले त बनाएको होइन।
बनाएको त तिनैले हो नि। आज त्यही कारणले, जुन कारणले देश टाट पल्ट्यो, जो मान्छेले टाट पल्टायो देश, जुन व्यक्तिहरूको विरुद्धमा आज दुर्गा प्रसाईको अभियान, दुर्गा प्रसाईको टिम, हामी सबैजनाको टिम लागेर चाहिँ आज तपाईँहरू हामी सबैजना लागेर चाहिँ नि हामी गर्दै हामी अघि बढेका छौँ। त्यही टिमलाई जोगाउन चाहिँ एमाले र केपी शर्मा ओली लागेका छन्। ल हेर्नुहोस् त, एउटा तस्करले बिजुली बालेको पैसा, राज्यको बिजुली बालेको पैसा उठाउनु हुँदैन भनेर चाहिँ नि पार्टी अध्यक्षले भन्छन्, त्यस्ता मान्छेलाई फेरि झुक्किएर मान्छेले किन भोट हाल्छन्? अनि यस्तो व्यक्तिहरूले किन पार्टी चलाउनु? देश सक्नलाई पार्टी चलाएको होइन? हँ? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने धेरै गम्भीर मोडमा देश पुगेको छ। किनभने यिनीहरूको चेत कहिले आउँछ हेर्नुहोस् न। विदेश गएका चेलीबेटीहरू विदेशीहरूको पेट बोकेर आएका छन् हाम्रा चेलीबेटीहरू। मान्छे झुनिएर मरेको छ, आठ तला माथिबाट हाम फालेर व्यापारी मरेको छ। हेर्नुहोस् दुःखको कुरो, डिप्रेसनको शिकार भएर हिँडेको छ, औषधि खाने पैसा छैन, सिटामोलको पर्खाइमा गाउँमा मान्छे मरेको छ कि छैन? एउटा सिटामोलको पर्खाइमा, एउटा प्रसव पीडामा छटपटी भएर चेलीबेटीहरू मरेका छन् बच्चा पाउन नसकेर गाउँमा। को हो कि होइन भन्नुहोस् त? यो यिनीहरूको चेत कहिले आउँछ? अनि त्यहाँबाट जम्मा 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया छन्। यिनीहरूलाई, यो 30 जना नेताहरूलाई यहाँबाट नलखेटिन्जेलसम्म तपाईँहरू कसैको गुन्जाइस हुँदैन। ग्ल्याक्सी त बन्द भयो, बन्द भयो, अब धेरैजनाको टिभी बन्द हुँदैछ, धेरैजनाको। त्यो तपाईँले अब सुरुवात भयो क्या, मैले भनेको थिएँ नि सबै बन्द हुन्छ भनेर।